तपाई सबै सर म्याडमहरू नमस्कार। तपाईहरुमध्ये कतिले आज माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा दिनुभएको छ, कति तयारीमै हुनुहुन्छ। जसले दिनुभयो तपाईहरुलाई सफलताको शुभकामना, र जो अझै तयारी गर्दै हुनुहुन्छ आधारभूत तहको लागि, उहाँहरूको लागि यो सेटले पक्कै मद्दत गर्छ। सबभन्दा पहिला एक शैक्षिक सत्रमा विद्यालयले कति दिनसम्म स्थानीय बिदा दिन सक्छ भन्ने प्रश्न सोधिएको छ। यो स्थानीय बिदा भन्ने बित्तिकै हामीहरूले शिक्षा ऐन नियमसँग जोडिएर सोधेको प्रश्न भनेर बुझ्यौँ। त यो स्थानीय बिदा कति दिन दिन सक्छ त भन्दाखेरि हामीहरूले 5 दिन भन्नु पर्यो। स्थानीय बिदा हिउँदे र बर्खे बिदा गरेर 45 दिन, स्थानीय बिदा 5 दिन हो, त्यही भएर 5 दिन भन्नु पर्यो। त्यस्तै बढुवाद्वारा मात्र शिक्षक पद पूर्ति गरिने पद कुन हो, बढुवाबाट मात्रै गर्ने भने चाहिँ कुन हो भनेर यहाँ दिएको छ प्रश्न नम्बर 2 मा। खुल्लाबाट जान पाइँदैन, बढुवाबाट मात्रै जाने। त त्यो भनेको प्राथमिक तहमा तृतीय, द्वितीय, प्रथम तीनटा तह, तीनटा श्रेणी। निम्न माध्यमिकमा पनि तृतीय, द्वितीय, प्रथम, माध्यमिकमा पनि तृतीय, द्वितीय, प्रथम, तीन तीन श्रेणी हुन्छ। त त्यसो गर्दाखेरि तृतीय श्रेणीमा चाहिँ खुल्लाद्वारा पदपूर्ति गरिन्छ, द्वितीय र प्रथममा चाहिँ बढुवाद्वारा गरिन्छ। त तिनटैमा त्यस्तो हुने भएकोले यो प्राथमिक, निम्न माध्यमिक, माध्यमिक शिक्षक द्वितीय र प्रथम श्रेणीका सबै पद बढुवाद्वारा पदपूर्ति गरिन्छ भनेर बुझ्नु पर्यो है। यो कुरा ख्याल गर्नु होला। त्यस्तै प्रश्न नम्बर 3 मा जाउँ। तलका कुनलाई नकारात्मक पुनर्बलको अशाब्दिक अथवा नन भर्बल पुनर्बलको रूपमा लिने गरिन्छ, उदाहरण हो भनेर भनिएको छ। त यहाँनिर अमौखिकको कुरा गर्छ। त यहाँ होइन, भएन भन्नु शाब्दिक हो भनियो। हँसिलो अनुहारले टाउको हल्लाउनु गर्नु त्यो नन भर्बल चाहिँ हो, तर सकारात्मक भयो। निधार खुम्च्याउनु, रिसाए जस्तो गर्नु, त्यो पनि नन भर्बल हो। बुढी औँलो ठाडो गर्नु त्यो पनि नन भर्बल हो, तर त्यो चाहिँ के हो, ठिक छ भनेको अर्थ हो। त यहाँ के भनेको छ, नकारात्मक। त्यही भएर यहाँनिर हामीहरूले केलाई भन्नु पर्यो, निधार खुम्च्याउनु। यो कुरा पनि ख्याल गर्नुहोस्, यस्तो प्रश्नहरू तपाईँहरूलाई सोध्छ। अब त्यसपछि प्रश्न नम्बर 4 मा जाउँ। अस्वीकार्य अनुभवहरूलाई बिर्सने प्रयास गर्नु तलका कुनसँग सम्बन्धित छ? थोर्नडाइकको विस्मरणका तीनटा नियम छ। एउटा के अरे अप्रयोगको सिद्धान्त, हस्तक्षेपको सिद्धान्त, दमनको सिद्धान्त, तीनटा छन् नि त विस्मरणका सैद्धान्तिक कारण। त त्यसमध्ये अस्वीकार्य अनुभवलाई बिर्सने प्रयास गर्नु, जबरजस्ती अप्रिय घटनाहरू बिर्सन खोज्नु, जबरजस्ती बिर्सन खोज्नु, त्यो भनेको के हो त, दमन हो। त्यसलाई हामी के भन्दो रहेछौँ, दमनको सिद्धान्त। यहाँ सबैमा लाग्यो फेरि, त्यस्तो चाहिँ होइन है। यहाँनिर चलाउँदा चलाउँदा धेरै चलिहाल्यो। अब यहाँ जे भए पनि यो तीनवटा सिद्धान्त भए, त यो तीनवटा सिद्धान्त मध्ये हामीहरूले सही मान्ने सिद्धान्त चाहिँ कुन हो त, यो हो है। त हामीहरूले एकदमै सही रूपमा स्वीकार गर्नुपर्ने यहाँको आन्सर चाहिँ कुन हो भन्दाखेरि हामीहरूले यो के अरे दमनको सिद्धान्तलाई मान्नुपर्ने हुन्छ। त्यही भएर हामीहरूले यहाँनिर यो दमनको सिद्धान्तलाई मान्यौँ। ल, यो दमनको सिद्धान्तलाई, जुन यो दमनको सिद्धान्त भनेर हामीहरूले गऱ्यौँ, त यो चाहिँ यसको सही आन्सर, यसमा तपाईँहरूले मार्किङ गर्नुपर्छ। ल, अब त्यसपछि प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा तलका मध्ये, यहाँ दिएको मध्ये, सर फेरि कता कता गयो गयो, तलका मध्ये सिकाइका दृष्टिले बढी बलशाली सामग्री कुनलाई मानिन्छ?
त यहाँनिर श्रव्य सामग्री, दृश्य सामग्री, मुद्रित सामग्री, श्रव्य दृश्य सामग्री। त बलशाली भनेको सबभन्दा बढी प्रभावकारी कुन हो त भनेर भनेको। शिक्षण कुन शिक्षण सामग्रीले सिकाइमा सबभन्दा बढी प्रभाव पार्छ त भनेर सोधेको हो। त त्यो कसले पार्छ? श्रव्य दृश्य सामग्रीले पार्छ। त्यही भएर श्रव्य दृश्यमा हामीहरूले मार्किङ गर्नु पर्यो। अर्को छ आपतकालीन वा विपदको अवस्थामा विद्यालय व्यवस्थापनको तत्कालीन कदम कुन हुनुपर्छ? शिक्षक र विद्यार्थीको सुरक्षा, विद्यार्थीको पठन पाठन, शिक्षक र विद्यार्थीको स्वास्थ्य, राहत तथा उद्धार। त यस्तो अवस्थामा प्रश्न नम्बर 6 मा सबभन्दा पहिलो बाँच र बाँच्न देऊ। त बाँच र बचाउको कुरा हो नि त। त्यो भएकोले हामीहरूले यहाँ के भन्नु पर्यो? शिक्षक र विद्यार्थीको सुरक्षालाई सबभन्दा पहिलो प्राथमिकता। नागरिक अधिकारभित्र पर्ने विषय कुन हो भन्दा अरूको धर्म संस्कृतिको सम्मान गर्नु, शिक्षामा पहुँच सुनिश्चित गर्नु, विद्यालयमा पठन पाठन राम्रो हुनु, राज्यलाई कर तिर्नु, यसरी दिएको छ। त यहाँनिर नागरिक अधिकारभित्र पर्ने विषय कुन हो त भन्दा शिक्षामा पहुँच सुनिश्चित गर्नु, राज्यको तर्फबाट पहुँच सुनिश्चित गर्नु हो। यो चाहिँ नागरिक अधिकारभित्र पर्ने कुरा हो। कर तिर्नु त्यो सबैले तिर्नुपर्छ भन्ने छैन, जसले कमाउँछ त्यसले तिर्ने हो। विद्यालयमा पठन पाठन राम्रो हुनु भनेको त्यो छुट्टै कुरा हो, त्यो नागरिककोसँग कुरा होइन। अरूको धर्म संस्कृतिको सम्मान गर्नु त्यो सद्भाव मात्रै हो। त्यही भएर नागरिकको अधिकारको कुरा गरेको छ, यहाँ कर्तव्यको कुरा गरेको छैन। त्यही भएर यो कुरा गर्छ, राज्यलाई कर तिर्नु कर्तव्य हो, पठन पाठन राम्रो गर्नु पनि कर्तव्य हो, तर यहाँ अधिकारको कुरा गरेको छ। तलका कुन कार्य दिगो विकासको अवधारणासँग सम्बन्धित छ? गरिबी र भोकमरीको अन्त्य गर्नु, समाजमा समृद्धि हासिल गर्नु, जैविक विविधतामा ह्रास आउन नदिनु, उच्च आर्थिक वृद्धि दर हासिल गर्नु, यसरी दिएको छ। त अब यहाँनिर कार्य दिगो विकासको अवधारणाको कुरा गरेको हो नि, कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्टको कुरा गरेको। त गरिबी र भोकमरीको अन्त्य भनेको त एउटा लक्ष्य मात्रै हो, एउटा गोल मात्रै हो। तर दिगो विकास भनेको के त भन्दा आज भइराखेका सामान भोलिका पुस्ताले पनि देख्न पाउनु, प्रयोग गर्न पाउनु गरी गर्नु। त त्यो भनेको जैविक विविधतामा ह्रास आउन नदिनु, जे छ त्यसलाई जोगाएर राख्नु, भोलिका भावी पुस्ताले पनि देख्न सक्नु। मोबाइल फोनमा प्रयोग हुने सिम कार्डमा सिमको पूर्ण रूप के हो? मोबाइल फोनमा जुन हामीहरूले सिम भनेर प्रयोग गर्छौँ त्यो सिम भनेको के त भन्दा सब्सक्राइबर आइडेन्टिटी मोड्युल हो। SIM सिमको अर्थ के रहेछ? Subscriber identity module. 10मा शिक्षक पेसाका लागि शिक्षकमा हुनुपर्ने व्यावसायिक गुण कुन हो? व्यावसायिक गुण भनेको पेसागत गुण। त यो मिलनसार व्यक्तित्व भन्नु त्यो व्यक्तिगत गुण हो, त्योसँग पेसागतको कुरा हुँदैन। निष्पक्षता पनि त्यसमा पर्दैन। सामाजिक, आर्थिक, सांस्कृतिक पनि होइन। उसँग के को गुण हुनु पर्यो? बाल मनोविज्ञानको गुण हुनु पर्यो। अनि मात्रै उसले आफ्नो पेसा पठन पाठन राम्रोसँग गर्न सक्छ। त्यही भएर पेसागत गुणमा बाल मनोविज्ञानको ज्ञान पर्यो। प्रश्न 11, तलका कुन प्रश्नमा अङ्कन बढी विश्वसनीय मानिन्छ? यहाँनिर तलका कुन प्रश्नमा अङ्कन बढी विश्वसनीय मानिन्छ भन्नुको मतलब मापन चाहिँ सबभन्दा बढी विश्वसनीय यो चारवटा मध्ये कुनमा हुन्छ त भन्दा संक्षिप्त उत्तरात्मक, पदपूर्ति भनेको खाली ठाउँ भर्ने, निबन्धात्मक भनेको विषयगत हो। त संक्षिप्त उत्तरात्मक र निबन्धात्मक भन्ने बित्तिकै विषयगत प्रश्न भए, पदपूर्ति भनेको खाली ठाउँ भर्ने भयो। त्यसो भने यी मध्ये कुन चाहिँ बढी विश्वसनीय हुन्छ त भन्दा बहुवैकल्पिक। त्यही भएर हामीहरूले केमा चिन्ह लाउनु पर्यो? बहुवैकल्पिकमा। अब प्रश्न नम्बर 12 मा जाउँ। कार्यमूलक अनुसन्धानको विशेषतामा कुन पर्दैन? कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? त यहाँनिर दैनिक जीवनका समस्या समाधान गर्नु, मानवीय कार्यको गुणस्तर कायम गर्नु, सिद्धान्त प्रतिपादन गर्नु, सहयोग गर्नु, यस्तो यस्तो दिएको छ। त सहयोग गर्ने हो, कार्यमूलक अनुसन्धानमा सहयोग गरिन्छ, मानवीय कार्यको गुणस्तर कायम गर्ने पनि हो, दैनिक जीवनका समस्या समाधान पनि हो, तर कार्यमूलक अनुसन्धानले सिद्धान्त प्रतिपादन गर्दैन। यो सिद्धान्त प्रतिपादन गर्ने यसको कहीँबाट पनि ध्यान नहुँदैन, त्यही भएर सिद्धान्त प्रतिपादन भन्नु पर्यो। प्रश्न नम्बर 13 मा जाउँ। शिक्षण विधि छनौट गर्दा ध्यान दिन पर्ने तत्त्वमा कुन पर्दैन? तपाईँले कुन विधिबाट शिक्षण गर्ने भन्ने कुरा तय गर्नलाई के के कुरामा ध्यान दिने त भन्दा शैक्षणिक उद्देश्य, विद्यार्थीको मूल्याङ्कन, विषयवस्तुको प्रकृति, विद्यार्थीको क्षमता र शिक्षकको कुशलता भनेर यहाँनिर दिएको छ। त अब यहाँनिर शिक्षण विधि छनौट गर्दा विद्यार्थी मूल्याङ्कनमा चाहिँदैन। शिक्षण विधिको काम विद्यार्थी मूल्याङ्कनसँग सम्बन्ध छैन। शैक्षणिक उद्देश्य अनुसार शिक्षण विधि हुनु पर्यो, उद्देश्यसँग मिल्नु पर्यो, विषयवस्तुको प्रकृतिसँग मिल्नु पर्यो। अनि विधि तपाईँले छान्नुभयो, शिक्षकको क्षमता छैन भने त फेरि काम लागेन नि त। त विद्यार्थी मूल्याङ्कन भने त पछि गर्ने हो, त्योभन्दा पछि। प्रश्न नम्बर 14 मा जाउँ। यहाँ के भनेको छ भने पाठ्यक्रममा आधारित शिक्षणले कुन पक्षमा ध्यान दिँदैन? पाठ्यक्रममा आधारित शिक्षणले कुन पक्षमा ध्यान दिँदैन? के पढाउने विषयवस्तुमा ध्यान दिन्छ, कसरी पढाउने शिक्षण विधि क्रियाकलापमा ध्यान दिन्छ, सिके कि सिकेनन् त्यसको लेखाजोखा गर्छ, तर पाठ्य पुस्तकमा ध्यान दिँदैन। किनभने पाठ्यक्रममा आधारित शिक्षण भनेकै पाठ्यक्रममै विषयवस्तु हुन्छ। पाठ्यपुस्तक भनेको त सहयोगी सामग्री मात्रै हो, सन्दर्भ सामग्री जस्तो मात्रै हो, हामी कहाँ मात्रै मुख्य सामग्री मानेको हो, त्यही भएर पाठ्यपुस्तक भन्नुपर्छ। अब प्रश्न नम्बर 15 मा दृश्य सामग्रीहरू के को लागि शक्तिशाली मानिन्छ? हेर्न र बुझ्न, बुझ्न र धारण गर्न, निर्माण गर्न र हेर्न, निर्माण गर्न र बुझ्न। त यसरी दिएको छ। यो भनेको के हो त? बुझ्ने र धारण गर्ने, अरू कुरा होइन। बुझ्नु त हुँदै हो, बुझाउनै प्रयोग गर्ने हो, त्यही भएर धारण गर्ने पनि हो यहाँ दिएको मात्रै। अनुशासन तथा सकारात्मक सोच अन्तर्गत तलका मध्ये कुन पर्दछ? प्रश्न नम्बर 16 मा त यहाँनिर आफ्ना दैनिक कार्यलाई उचित व्यवस्थापन गर्नु नै यो भनेको अनुशासन पनि हो, सकारात्मक सोच पनि हो। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो कसको भनाइ हो भनेको छ। यो त तपाईँहरूले अब कमनली जानिसक्नु भएको छ, रुसो भन्नुहुन्छ, यसमा काहीँ कुरा छैन। प्रश्न नम्बर 18 मा जाउँ। एउटै कक्षामा भर्ना भएका विविध भाषा भाषीका विद्यार्थीका आवश्यकतालाई विद्यालयले कसरी सम्बोधन गर्छ? यसरी भन्छ। त एउटै कक्षामा 20 जना विद्यार्थी छन्, कोही तामाङ भाषी होला, कोही लिम्बू भाषी होला, कोही मगर भाषी होला, कोही थारू भाषी होला, कोही मैथिली भाषी होला। त त्यस्तो अवस्थाका विद्यार्थीको आवश्यकतालाई कसरी सम्बोधन गर्छ त भनेर यहाँ प्रश्न नम्बर 18 मा दिएको छ। त त्यस्तो कक्षामा के गर्ने त भन्दा बहुभाषिक शिक्षण गर्ने हो, अरू त कुरै आउँदैन। त्यहाँ गर्ने के हो त? बहुभाषिक शिक्षण। प्रश्न नम्बर 19 मा आउँदाखेरि दैनिक पाठ योजनामा समावेश गरिने उद्देश्य कस्तो हुनुपर्छ भन्दा विशिष्ट हो, अवलोकन योग्य त्यो पनि हो, अल्पकालीन भन्छ फेरि, त्यस्तो त होइन, सामान्य पहिल्यै होइन, अनि विशिष्ट अवलोकन योग्य त्यो पनि हो, तर समय सापेक्ष भन्छ, त्यस्तो होइन। अब विशिष्ट अवलोकन योग्य र मापन योग्य, त यो हिसाबले हेर्दाखेरि हामीहरूले कहाँमा जानु पर्यो? यसमा जानु पर्यो। प्रश्न नम्बर 20, विषयगत पाठ्यक्रमको अङ्गभित्र कुन पर्दैन? तहगत सक्षमता, कक्षागत सिकाइ उपलब्धि, सिकाइ सहजीकरण प्रक्रिया, विद्यार्थीको उपलब्धि स्तर भनेर प्रश्न नम्बर 20 मा भन्छ। त यो विषयगत पाठ्यक्रममा विद्यार्थीको उपलब्धि स्तरलाई हेरिँदैन, यो कुरा ख्याल गर्नु। प्रश्न नम्बर त्यहाँनिर के हुन्छ भने विषयगत खण्ड, परिचयात्मक खण्ड, दुईटा खण्ड हुन्छ। पाठ्यक्रममा दुईटा खण्ड हुन्छ। परिचयात्मक खण्डमा विद्यार्थीको उपलब्धि लगायत अरू कुरा राखिन्छ अनि विषयगत खण्डमा चाहिँ यस्ता कुराहरू राखिन्छ। त्यही भएर त्यो विषयगत पाठ्यक्रममा विद्यार्थीको उपलब्धि स्तरलाई हेरिँदैन।
विद्यालयमा गरिने सामाजिक परीक्षण के हो त? त विद्यार्थीको आर्थिक परीक्षण, सम्पूर्ण व्यवस्थापनको परीक्षण, विद्यार्थी भर्ना र नतिजा परीक्षण, शिक्षकको कार्य सम्पादन परीक्षण, यसरी दिएको छ। त त्यहाँनिर विद्यालयको आर्थिक परीक्षण पनि हो, तर त्यति मात्रै होइन, सम्पूर्ण व्यवस्थापकीय परीक्षणको कुरा गर्छ यसले। आर्थिक, भौतिक, त्यहाँ भएका सम्पूर्ण क्रियाकलापको परीक्षण गर्नुलाई सामाजिक परीक्षण भनिन्छ। गाउँ शिक्षा योजनाको उद्देश्य कुन हो भन्दा पहुँच सुनिश्चित गर्नु, समानता सुनिश्चित गर्नु, गुणस्तर गर्नु, सक्षम बनाउनु, यसरी दिएको छ। यसले के खोजेको छ? पहुँचलाई सुनिश्चित गर्नु भनेको छ। यसमा गुणस्तरको कुरा छैन है, यहाँनिर गुणस्तरको कुरा गर्दैन। त्यही भएर हामीहरूले यहाँ के भन्नु पर्यो? पहुँच सुनिश्चित गर्नु। यो कुरा ख्याल गर्नुहोस्। 23मा साक्षरता अभियानमा बढी जोड दिने विकास साझेदार संस्था कुन हो? प्रश्न नम्बर 23। त यो साक्षरता शिक्षासँग, प्रौढ शिक्षासँग, अनौपचारिक शिक्षासँग जोडिएको भनेको युनेस्को हो। यसले विद्यालय शिक्षामा कम सहयोग गर्छ, औपचारिक शिक्षामा कम, तर अनौपचारिक शिक्षामा ज्यादा। र युनेस्कोले आर्थिक सहायता गर्दैन, यसले प्राविधिक सहायता गर्छ र विश्वव्यापी शिक्षाको प्रतिवेदन यसले बनाउँछ। प्रत्यक्षीकरणलाई सिकाइको मुख्य आधार मान्ने सिद्धान्त कुन हो त? त यहाँनिर हामीहरूले हेर्दाखेरि अन्तर्दृष्टि हो, तर अन्तर्दृष्टि कस्तो विचारधारा बोक्ने सिद्धान्त हो त भन्दा कग्निटिभ हो, त्यो भनेको संज्ञानवाद हो। ल अब डिभिडीको विस्तारित रूप कुन हो त? यो आइसिटीबाट सोधेछ। यो भनेको डिजिटल भर्सटाइल डिस्क है। यो यहाँसम्म हामीहरूले गऱ्यौँ। अब प्रश्न नम्बर 26मा जाउँ। प्रश्न नम्बर 26मा के भनेको छ भने सुनाइ, बोलाइ, लेखाइ एवं पढाइ सम्बन्धी सिप एकैसाथ प्रयोग गर्न परीक्षणको कुन साधन उपयुक्त हुन्छ? परीक्षण भनेको कुन चाहिँ परीक्षाको साधन प्रयोग गर्यो भने यो चारैवटा सिप एकसाथ प्रयोग हुन्छ त? बहुवैकल्पिक प्रश्न हुँदैन, जोडा मिलाउनेबाट पनि हुँदैन, रुजु सूची कि अवलोकन त? अब बिकिसी प्रश्न नम्बर 26। तपाईँलाई सुनाइ, बोलाइ, लेखाइ एवं पढाइ भनेको छ। अब अवलोकनमा फेरि लेखाइ हुँदैन, हेर्नु नै हुँदै हुँदैन। अनि के अरे रुजु सूची भनेको छ, त्यहाँ पनि त्यो कुरै हुँदैन, जोडा मिलाउनेमा पनि हुँदैन। त्यसो भने केमा हुन्छ त भन्दा बहुवैकल्पिक प्रश्नबाट गर्न सकिन्छ। यसमा जानु त बहुवैकल्पिकबाट प्रश्न सोधेर उसबाट उत्तर लिन पनि सकियो। जस्तै मैले तपाईँलाई सोधेँ के अरे डिभिडीको विस्तारित रूप के हो भने मैले तपाईँलाई मुखले भन्दा पनि भयो, सुनेर भन्नुभयो। त्यहाँ तपाईँले ल डिभिडीको फुल फर्म कापीमा लेख, लेखाइ पनि भयो, लेखेको कुरा पढेर सुनाऊ, पढाइ पनि भयो, बोलाइ पनि भयो। त्यही भएर बहुवैकल्पिक प्रश्न। ई बुक परम्परागत मुद्रित पुस्तकको डटडट हो, के हो त? प्रश्न नम्बर 27मा। प्रश्न नम्बर 27मा ई बुक भन्ने बित्तिकै हामीहरूले के भन्नु पर्यो? विद्युतीय स्वरूपको अनुवाद हो, विद्युतीय स्वरूप हो नि त। त्यही भएर यहाँनिर हामीहरूले के भन्नु पर्यो? विद्युतीय स्वरूपको अनुवाद। प्रश्न 28, मास्लोको आवश्यकताको श्रृङ्खलामा स्नेह र अपनत्व कुन तहको श्रृङ्खलामा पर्छ? पहिलो, दोस्रो, तेस्रो, चौथो। पहिलो भनेको आधारभूत आवश्यकता, दोस्रो भनेको के त? सुरक्षा, तेस्रो भनेको के त? बिलोङ्गिङनेस। त्यसो भने मास्लोको त पाँचवटा हायरार्की छ, त हामीहरूले केमा चिन्ह लाउनु पर्यो? तेस्रो बिलोङ्गिङनेस भनेकै स्नेह र अपनत्व, माया ममता। पाठ्यक्रम कार्यान्वयनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसले निर्वाह गर्छ? विद्यार्थी, शिक्षक, प्रधानाध्यापक, बिनी। प्रश्न नम्बर 29मा त सबभन्दा महत्त्वपूर्ण भूमिका शिक्षकको हुन्छ, किनभने उसले शिक्षक पाठ्यक्रम नै पढाउँछ, ड्राइभर हो, उसले गलत पढाइदियो भने त सबै कुरा उल्टिन्छ। त्यस्तै प्रश्न नम्बर 30मा पूर्व बाल्यावस्थाको विशेषता कुन हो? खेलौनाको उमेर, विद्यालय जाने उमेर, समूह उमेर, माथिका सबै। त अब यो प्रश्नमा हामी झुक्किनु परेन, समूह उमेर ग्याङ एज हो, पूर्व बाल्यावस्थामा ग्याङ हुँदैन।
इगोसेन्ट्रिजम हुन्छ, त विद्यालय पनि जाँदैन। त्यसलाई के भन्नु पर्यो? खेलौनाको उमेर, खेलको उमेर होइन। खेलको उमेर भन्यो भने फेरि उत्तर बाल्यावस्था हुन्छ। त्यही भएर यहाँनिर अलिकति हामीले हेर्नु पर्यो, पूर्व बाल्यावस्थाको कुरा गरेको छ, यसरी हामी जानु पर्यो। अब यहाँ यो आइक्यूको कुरा चाहिँ तपाईँहरूलाई मैले अब आइक्यूको अहिले हुन्छ, आइक्यूको छुट्टै फिडब्याक हुने भएकोले मैले यहाँ के भन्दिनँ है यहाँनिर। अब प्रश्न नम्बर 34 मा जाउँ। अधिकार प्रत्यायोजन भन्नाले के बुझिन्छ? आफूलाई अधिकार भएको काम अरूबाट गराउनु त्यो पनि हो, आफूमा निहित अधिकार अरूमा सुम्पिनु त्यो पनि हो, अधिकारको हस्तान्तरण गर्नु त्यो पनि हो। त्यही भएर यहाँनिर हामीहरूले के भन्नु पर्यो? माथिका सबै। त अधिकार प्रत्यायोजन भनेको आफूमा भएको अधिकार आफूभन्दा मुनिको पदलाई दिनु, जस्तो के अरे सहसचिवले उपसचिवलाई, प्रधानाध्यापकले शिक्षकलाई, त्यसरी विद्यालय व्यवस्थापन समितिको अध्यक्षले सदस्यलाई। त आफूमा भएका अधिकारमध्ये सबै वा केही अधिकार काम गर्न सजिलो बनाउनको लागि आफूभन्दा मातहतकोलाई दिने हो, आफूभन्दा माथिलाई अधिकार प्रत्यायोजन हुँदैन। अब प्रश्न नम्बर 35 मा जाउँ। यहाँ के भन्छ? उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भन्छ है, उपयुक्तताको आधारमा। अब यसरी हेर्दाखेरि सूचना प्रविधि पार्क बनेपामा छ, बनेपा भनेको काभ्रे पलाञ्चोक। नेपालको पहिलो ग्रामीण सूचना केन्द्र भन्छ, यो पर्वतमा छ। भूपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला मुस्ताङ हो। त्यसो भने हामीहरूले केमा चिन्ह लाउनु पर्यो? बीमा। स्वच्छन्दवादी नेतृत्वको विशेषता कुन हो? लेसिसफियर लिडरसिपको मुख्य विशेषता कुन कुन हो त भनेर यहाँ सोधेको छ। यो भनेको स्वनिर्देशन, स्वनियन्त्रण, स्व उत्प्रेरणामा विश्वास गर्ने हो। यसको चाहिँ यसरी भन्नु पर्यो। त्यस्तै शिक्षक निर्देशिकाले सबैभन्दा बढी जोड दिएको पक्ष कुन हो? प्रश्न नम्बर 37 मा यसले केमा जोड दिन्छ? शिक्षण क्रियाकलाप र सामग्री प्रयोग गर्ने तरिकालाई। शिक्षण क्रियाकलाप र सामग्री प्रयोग गर्ने तरिका, यो पनि बिर्सिनु भएन। अब प्रश्न नम्बर 38 मा जाउँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले के बुझिन्छ? हेर्नुहोस् त, शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले के बुझिन्छ भन्दा शिक्षण सिकाइमा माध्यमको रूपमा आइसिटीलाई प्रयोग गर्नु हो। माध्यम त हो नि, मिन्स त हो नि, इन्ड होइन, साध्य त होइन, साधनको रूपमै प्रयोग गर्ने हो। विद्यालयको सुशासनमा कुन पर्छ? जवाफदेहिता, उत्तरदायित्व, पारदर्शिता, यो तिनटै पर्छ। यो बिना त सुशासन हुँदैन। पाठ्यक्रम कार्यान्वयन गर्ने शैक्षिक संस्था कुन हो? प्रश्न नम्बर 40 मा जाँदाखेरि त शैक्षिक संस्था भनेको छ, निकाय भनेको भए पाठ्यक्रम विकास केन्द्र, शैक्षिक संस्था भनेको कुन हो त? विद्यालय, एडुकेसनल एजेन्सी हो नि त। निकाय भनेको पाठ्यक्रम विकास केन्द्रमा हामी जान्थ्यौँ। प्रश्न नम्बर 41, अन्तर्दृष्टि सिकाइ प्रतिपादन गर्ने क्रममा कतिवटा चिन्पान्जीमा परीक्षण गरिएको थियो? त्यो चिन्पान्जी यहाँनिर प्रश्न नम्बर 41 मा चारवटा थिए, चारवटा भन्नु पर्यो। शिक्षा ऐन 2028 मा आठौं संशोधन कहिले गरिएको थियो? आठौं संशोधन, अहिले जम्मा 9 पटक संशोधन भएको छ, नवौं संशोधन। त आठौं संशोधन चाहिँ कहिले भएको थियो भन्दा असार 15 गते भएको थियो, 2073 असार 15। निरन्तर विद्यार्थी मूल्याङ्कनको उद्देश्य कुन हो? विद्यार्थी फेल नगरी कक्षा उकाल्नु त्यस्तो होइन, गरेर सिक्न र नबुझेका कुरा व्यावहारिक रूपमा सिक्ने अवसर दिन हो। त्यही भएर हामीहरूले यो कुरा चाहिँ गरेर सिकुन्, नबुझेका कुराहरूमा सिक्ने अवसर दिनको लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नु परेको। त्यस्तै विद्यालयको दृष्टिमा सबैभन्दा प्रमुख स्रोत कुन हो? विद्यालयको आँखाबाट हेर्दाखेरि प्रश्न नम्बर 44 मा त यहाँबाट हेर्दाखेरि अरू सबै नभए पनि काम चलाउन सकिन्छ, तर विद्यार्थी भएन भने विद्यालय बन्दै हो। त्यही भएर मुख्य स्रोत के हो त भन्दा विद्यार्थी। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। त यहाँनिर हामीहरूले सबभन्दा मुख्य स्रोत के रहेछ? विद्यार्थी। तलका मध्ये घटना अध्ययनको कुनलाई दुर्बल पक्ष मानिँदैन?
प्रश्न नम्बर 45। त यहाँनिर हेर्दाखेरि गहन अध्ययन गर्नुलाई कमजोर पक्ष मानिँदैन है। यहाँनिर अव्यवस्थित अध्ययन भने त कमजोर पक्ष हो, न्यून सामान्यीकरण विधि कमजोर पक्ष हो, अनुसन्धानकर्ताको अधिक आत्मबल हुनु पनि कमजोर पक्ष हो, तर गहन अध्ययन गर्नु सबल पक्ष, गहिरिएर अध्ययन गर्ने हो नि त। प्रश्न 46, व्यक्तिको बौद्धिक विकास भन्नाले कुनलाई बुझाउँछ? बौद्धिक विकास भनेको कुन हो भनेर यहाँ सोधेको छ। त यहाँनिर काम गर्ने राम्रो गुण र क्षमताको विकासमा हामी जानु पर्यो, मात्रासँग सम्बन्धित छैन। सिपको विकास होइन, क्षमता विकास, क्यापासिटी डेभलप हुनुपर्छ, त्यसलाई हामी बौद्धिक विकास भन्छौँ, इन्टेलेक्चुअल डेभलपमेन्टको कुरा गर्छौँ। अब यो पनि नमिल्दो छनौट गर्नुहोस् भनेको रहेछ, यो आइक्यू रहेछ 47 नम्बरको। तर अब यहाँनिर सिधा छ, परालकोलाई त्यान्द्रो भनिन्छ, सुन्तलाको सानो एकाइलाई केस्रो, परालको सानो एकाइ त्यान्द्रो, अचारको पितको भन्यो भने नुनको के त रास हो। नमिल्दो विकल्प के त, नुनको त रास हुँदैन नि, नुन आफैमा सानो हुन्छ, त्यो त रास भनेको त ठुलो हुन्छ, त्यही भएर त्यो चाहिँ सानो एकाइ होइन, कण भनेको भए बरु मिल्थ्यो। ल, अब यहाँनिर नेपालका विद्यालयमा सञ्चालित OLPC one laptop per child, OLPC भनेको वान ल्यापटप पर चाइल्ड, प्रति विद्यार्थी एउटा ल्यापटप कार्यक्रमले कक्षा 2 देखि 6 सम्मका कुन विषय समेटेको थिएन? यहाँ दिएका चारवटा विषयमध्ये कुन विषयमा यो चाहिँ थिएन भन्दाखेरि अङ्ग्रेजीमा थियो, नेपालीको थियो, विज्ञानको थियो, गणितको थियो, तर सामाजिकको थिएन, त्यही भएर सामाजिक। अब कम्प्युटरको स्रोत सङ्केत चोरी, नष्ट वा परिवर्तन गरेमा कस्तो सजाय हुन्छ भनेको छ है, यो कम्प्युटरको सन्दर्भमा चाहिँ यहाँनिर के भनेको छ भने कम्प्युटरको स्रोत सङ्केतको चोरी, नष्ट वा परिवर्तन गरेमा कस्तो सजाय हुन्छ भनेको छ। यो चाहिँ मैले पनि हेर्नै पर्यो यहाँनिर, किनभने यो कानुनको कुरा हो। ठ्याक्कै मैले यहाँनिर यति नै हो भनेर भन्नको लागि मैले पनि यहाँ हेर्नै पर्छ है। यो चाहिँ म हेरेर भए पनि भन्छु नि, काहीँ न काहीँ त छ नि त, हाम्रो गुरु बुक तपाईँहरूले पाउनु भएकै होला। यो त कानुनी प्रश्न रहेछ। यो चाहिँ 3 वर्षसम्म कैद, 2 लाखसम्म जरिवाना वा सजाय रहेछ। कहाँ के आयो फेरि, कहाँबाट के थिच्यो? यसको सही जवाब चाहिँ 3 वर्षसम्म कैद वा 2 लाखसम्म जरिवाना वा दुवै सजाय, यो कुरा गर्छ। शिक्षकको दोस्रो सक्षमता कुन हो त? त्यहाँनिर त 8वटा सक्षमता छ, बिसी, बासु, शनि, कासु। त यसरी हेर्दाखेरि कन्टेन्ट नलेज पहिलो सक्षमता, पेडागोजिकल नलेज दोस्रो सक्षमता, आइसिटी त 8औंमा छ। यो कुरा त तपाईँहरूले गरिहाल्नुहुन्छ। त यसरी यो प्रश्न हामीहरूले गऱ्यौँ। अब तपाईँहरू कोही कसैलाई यो आइक्यूको यहाँ दिएको छ, अब आइक्यूको त मैले यहाँनिर आन्सर मात्रै दिएर पनि हुँदैन, यो समाधान गरिदिन पाएदेखि चाहिँ अलिकति सजिलै हुन्थ्यो होला तपाईँहरूलाई पनि। आइक्यूको मैले यो आइक्यूको समस्या उत्तर मात्रै भनेर हुँदैन, तपाईँहरूलाई गरेर देखाउनुपर्छ। त्यही भएर म यहाँ के भन्नेवाला छुइनँ। यो आइक्यूको अहिले तपाईँलाई आइक्यूकै विज्ञले बताउनुहुन्छ, त्यो राम्रो हुन्छ। अब यहाँनिर हामीहरूले यो जुन गरेका छौँ यसमा थोरै म हटाइदिन्छु। ल, अब सजिलो भयो। दमनको सिद्धान्त भनेपछि अब हामी गर्न सक्छौँ है। यति कुरा चाहिँ ख्याल गर्नुहोला। ल, अब तपाईँहरूमध्ये कोही कसैले केही सोध्नु छ भने सोध्नुहोस्, छैन भने तपाईँहरूलाई मैले आज जुन शिक्षक सेवाको लागि नेम सेडेपले लिएको परीक्षाको यो पृष्ठपोषण कक्षा तपाईँहरूले दिउँसो एक्जाम दिनुभयो अनि यसको फिडब्याक गरियो। तब यसरी तपाईँहरूलाई यो बुझाउने प्रयत्न गरेँ। तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला, नबुझेको कुराहरूमा सोध्नु पनि भएन। त यसरी हामीहरूले अध्यापन अनुमति पत्रको यी 50वटा क्वेसनहरूमा बसेर अहिले फिडब्याक गऱ्यौँ। आइक्यूका दुईटा तिनवटा क्वेसन बाँकी रह्यो, अरू बाँकी हामी सबै गरिसक्यौँ। यसरी दुईटा क्वेसन बाँकी रह्यो, बाँकी सबै गऱ्यौँ। अब यी पछि तपाईँहरू कसैलाई केही जिज्ञासा लागेको छ भने सोधौँ, नत्र तपाईँहरू सबैलाई नमस्कार। फेरि भोलिका नियमित कक्षामा भेट हुने नै छ। हस्, तपाईँहरू सबैलाई नमस्कार, शुभ दिन, भोलि भेटौँला।